नेपाल टेलिभिजन प्रस्तुत गर्दछ YY Nepal star.
Title sponsor YY बनाऊ आदर्श नागरिक, powered by Bridge Cement, Experts Choice, banking partner Siddhartha Bank, सम्बन्ध सधैँभरिलाई, life insurance partner Reliance Life Insurance, खुलेर जिउँ, रेड कार्पेट पार्टनर यति कार्पेट, हाम्रो संस्कृति, फुड पार्टनर हर्पल रिच राइस, हरेक गृहिणीको number 1 choice, refreshment partner Pepsi, हर घुटमा swag, non life insurance partner Siddhartha Insurance, रहौँ निस्फिक्री, digital partner Key Digital, radio partner Himalaya FM network, marketed by Key Advertising.
हामी नेपाली, हाम्रो आवाज। हामी नेपाली, हाम्रो आवाज।
वाइवाई नेपाल स्टारको सडज राउन्डको अन्तिम श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत छ। प्रत्यक्ष रूपमा त कोही पनि हामीसँग हुनुहुन्न, तर भर्चुअल माध्यमबाट पनि सबैजनाले हाम्रो जजेसको मन जित्न सफल हुनुभएको छ। के कसो संजोग?
पक्कै पनि।
अब भनेपछि हामी त एकदम एक्साइटेड छौँ आज अन्तिम श्रृङ्खलाको लागि। I don't know संजोग, तिमी चाहिँ कतिको एक्साइटेड छौ?
म तिमीभन्दा पनि ज्यादा एक्साइटेड छु नि।
पक्का हो? ल ठिक छ, त्यसो भए अब सुरु गरिहालौँ न त, ढिला किन गर्ने?
पक्का लेखेर दिउँ।
के कसो जजेस?
सुरु गरौँ पहिलो प्रस्तुति, पहिलो चरण।
I object, I object.
किन राम सर?
आजको कार्यक्रम हुन सक्दैन।
किन किन सर, के भएर
मैले के बनाएको थियो कि
के भएर राम सर हाम्रो एपिसोड नै नहुने भन्नाले चाहिँ लाइक केही?
केही कारण?
कस्तो हुन्छ भने कमिटमेन्ट भन्ने कुरा कमिटमेन्ट हो, ठिक छ? त्यो चाहे दारीको होस् या नारीको होस्, होइन?
फेरि आज पनि दारीकै कुरा।
संजोगले लास्ट विक के भनेको थियो?
मैले
त्यो त म नि मान्छु, हाम्रो त्रिमूर्ति जजलाई साक्षी राखेर उहाँले भन्नुभएको थियो कि यो एपिसोडमा दारी काट्छु भनेर।
अब अस्ति नै तपाईँले कमिटमेन्ट गरिहाल्नु भएको थियो, त्यस कारणले अलिकति गाह्रो पऱ्यो मात्र हो, नत्र भए तपाईँलाई नि मेरो तर्फबाट चाहिँ दारी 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 राख्दाखेरि नै ह्यान्डसम देखाएको छ है फेरि।
चाहिँ
ला झन् दोधारमा पर्यो संजोग, झन् दोधारमा पर्यो।
खासमा मलाई ह्यान्डसम नबनाउन खोजिएको जस्तो लाग्यो मलाई चाहिँ।
मलाई चाहिँ के लाग्छ भने यो सडज राउन्डभरि हैन उहाँले आफ्नो क्रम भङ्गा जुन हुन्छ नि दारीमै आइरहनु भएको थियो। अब दारीमै आइरहेको देख्दाखेरि चाहिँ मलाई केही न केही हदसम्म राम्रै लाग्यो।
नो नो, त्यस्तो हुँदैन। झन् यार तपाईँको आफ्नो कपाल, तपाईँको जोडीलाई तपाईँले कमिटमेन्ट गर्नुभएको छ, होइन? त्यो मैले भनिहालेँ, कमिटमेन्ट is commitment. तपाईँलाई राम्रो देख्यो राम्रो देखेन, तपाईँप्रति जेलस पनि होला, त्यो अर्कै कुरा हो। तर तपाईँले काट्छु भन्नुभएको छ भने तपाईँले काट्नु पऱ्यो।
त्यो चाहिँ हो जस्तो लाग्यो मलाई।
सो ढिला नगरौँ भनेर मात्रै हो। तर अर्कोचोटि तपाईँहरू ब्रेकमा आउँदाखेरि चाहिँ त्यो दारी उडेको अवस्थामा हुनुपर्छ है।
अर्कोचोटि
ल ठिक छ, भनेपछि अब राम सरको यो डिरेक्सनलाई मान्दै संजोग जान्छ आफ्नो कमिटमेन्ट पुरा गर्नतर्फ र हामी लाग्छौँ हाम्रो फर्स्ट पार्टिसिपेन्टतर्फ।
फसाइँदैछ यहाँ, फसाइँदैछ।
चाहे माया गर या माया नगर, म त पर्खिरहन्छु है तिमीलाई। चाहे हुन्छ भन या हुन्छ नभन, म त बोलाइरहन्छु है तिमीलाई। बोलाउँदामा पैसा लागे ऋणै काटेर तिरौला, चाहे माया गर या माया नगर, म त पर्खिरहन्छु है तिमीलाई।
बाउनै पल्टने न त दाजु नै लाहुरे, न त बाउनै पल्टने न त दाजु नै लाहुरे। हिँड्छौ भने लान्छु है कान्छी म त यस्तै चाहुरे, हिँड्छौ भने लान्छु है कान्छी म त यस्तै चाहुरे। चाहे आउँछु भन या आउँछु नभन, म त बोलाइरहन्छु है तिमीलाई।
लक्ष्मणको साँच्चै राम्रो आज फर्स्टमा नै हामीलाई चाहिँ होइन
फर्स्टको उनै मिठो आयो, आनन्द आयो, सुरभरि मजाले सुरमा लिप्टिएको होइन।
एकदम इम्प्रेसन एकदमै आनन्द लाग्यो होइन। टेक्निकहरू पनि कस्तो फिनिसिङमा लिनुभएको छ अनि सुरहरूको पनि एकदम सही तरिकाले तपाईँले सदुपयोगमा ल्याउनु भएको छ र होइन पहिलाभन्दा नि अझ रिचली एकदम राम्रोसँग आएको छ,
सफा सफा छ क्या,
पहिलाभन्दा पनि राम्रो।
मिठो लिनुभएको छ।
उहाँको अलिकति ऊ चाहिँ अलि पातलो पातलो टेक्स्चरै हो, तर त्यो भइकन पनि लोमा चाहिँ राम्रै जाँदो रहेछ, मिठो मिठो लाग्यो।
साह्रै मिठो। तर
वेल डन लक्ष्मण भाइ।
Wish you all the best Laxman, God bless you.
खुसी लाग्यो सुरुमै यति मिठो सुन्न पाइयो, अरू पनि मिठो मिठो सुन्न पाऊँ।
लैबरी मेरो मायालु, चञ्चली मन भुल्यो, मायाको रहर चल्यो, कसलाई पर्खेछ जोवन को होला मेरो मायालु, लैबरी मेरो मायालु। चञ्चली मन भुल्यो, मायाको रहर चल्यो, कसलाई पर्खेछ जोवन को होला मेरो मायालु, लैबरी मेरो मायालु।
प्रज्ञाले राम्रो प्रयास गर्नुभयो, तर सुरुमा उहाँको आउँदाखेरि चाहिँ अलिकति अलि आश लाग्दो देखेको थिएँ मैले, तर अलि बिस्तारै बिस्तारै चाहिँ नोटहरू अलिकति त्यो फिनिसिङ त्यो ऊ चाहिँ नि अलिकति आउन सकेन। मेहनत गरौँ, तपाईँको भोइसको टेक्स्चर एकदमै राम्रो छ, तपाईँलाई एकदमै शुभकामना।
तिमी जुन रहरले ममा फुल्न आयो, सबै सुख हराए सधैँ चोट पायो। म डुब्दो किनारा कहाँ हाँस्न सक्नु, व्यर्थै तिमीले मेरो हात समायो। बैसालु ती तिम्रा रहरहरूमा न मैले कहिले हरियाली कोरे।
आफूलाई आफूलाई अझै परिमार्जित गर्नुहोला, तर धेरै हदसम्म राम्रो गाउनु भएको छ।
यति गाह्रो गीतलाई पनि सहज ढङ्गले गाइदिनु भयो र यहाँको स्वरमा जुन एउटा बेस्ट टोन एउटा जुन छ त्यो पनि मलाई मन पर्यो आफैलाई पनि। Wish you all the best Prakash.
झिरमा उनिनु त्यो एउटा कुरा, भिरमा उनिनु त्यो एउटा कुरा, नभिज्ने आँखा कसको छ र, तर झर्नु नझर्नु त्यो अर्कै कुरा। झिरमा उनिनु त्यो एउटा कुरा, भिरमा उनिनु त्यो एउटा कुरा।
कुरा छिरमा उनी त्यो एउटा कुरा। मैले कहाँ भनेर पिरै पिर भो भनेर, मैले कहाँ भनेर पिरै पिर भो भनेर, तल तल खस्दा पनि भिरै भिर भो भनेर।
सुन्दाखेरि ठिकठाक लाग्न सक्छ, तर सुरमा पनि यहाँको आवाज मजासँग अडिन सकेको छैन। त्यही कारणले गर्दाखेरि अझ मेहनत गर्नुहोस्।
थाहा छैन अब धेरै अत्तालिरहनु भएको छ के छ, तर उहाँले त्यो टेक्निकलाई मात्रै धेरै ध्यान दिइरहनु भएको छ, तर फिललाई चाहिँ छ्याक्कै घुमाइदिनु।
हो, अत्तालिनु भएको छ अलिकति त्यस्तो लाग्यो, ध्यान दिनुभयो। हिजो आज त्यो यस्तो खालको गीतहरूलाई अलिकति काम कुरा देखाउनेतिर बढी फोकस, लाइक अहिले म यस्तो घुमाउन सक्छु होइन, त्यो टेक्निकलतिर जाँदाखेरि त्यो जुन गीतको एउटा मुड हुन्छ होइन, त्यो मुडमा छिर्न चाहिँ तपाईँहरू पाउनुहुन्न। त्यसले गर्दाखेरि गला पनि चल्नुपर्छ, तर गीतको मुड के हो, गीत के कसरी लेखिएको छ होइन, झिरमा उनिने कुरा छ, त्यहाँ चाहिँ एउटा धेरै गहन कुराहरू छ, त्यो गहन कुराको मुडलाई चाहिँ नछोड्नु होला।
हुन्छ, अर्को नै सुनौ।
लाई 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 कठैबरीलाई भन्नेको नै छ र तिमी र मलाई लाई निलैलाई। ज्यौ डाँडै काटी नौ डाँडै पारी तिमीलाई म छु म तिम्रो साथी लाई निलैलाई। सारङ्गी रोयो कारोयो जारोयो मेरै मन छोयो, जाउ माया सरर पिर मान्नेको छ र माया भन्दा ठुलो नै के छ र निलैलाई निलैलाई। जाउ माया सरर पिर मान्नेको छ र माया भन्दा ठुलो नै के छ र निलैलाई निलैलाई। किन हुन्छ यो भेद र भाव, एउटै होइन र मानिस सब। मदनलाई सोध माया के हो, मुनालाई सोध त्याग के हो। मानिस ठुलो दिलले हुन्छ, पीडामा मन सबैको रुन्छ, फेरि किन यो दोष निलैलाई।
ओभरअल गायकी सँगसँगै एउटा मान्छेको अलिकति आउटलुक, पर्फर्मेन्स पनि पक्कै पनि हेरिन्छ, त्यो उसमा तपाईँको पनि एउटा प्लस पोइन्ट पनि छ। अलिकति सुर सम्हाल्नुहोस्।
हाई रेन्जमा पनि तपाईँको मजाले जाँदो रहेछ, त्यो पनि राम्रो छ, तर फ्ल्याटनेस चाहिँ ज्यादै देखियो, त्यही कारणले त्यसलाई चाहिँ अलिक सम्हाल्नु होला। All the best.
अब हामी अर्को सुन्नेछौँ।
थाकेको यो नजरमा आँसु नदेऊ प्रिय, चाहन्छु म तिमीलाई नै, बिन्ती बुझन प्रिय। थाकेको यो नजरमा आँसु नदेऊ प्रिय,
अलिकति आवाजमा इमेच्योरपन चाहिँ देखियो है, त्यही कारणले अलिकति सुधार्नु होला अझै, तर राम्रो छ।
अब हामी अर्को गीत सुन्नेछौँ।
हङ्गामा भो, हङ्गामा भो, हङ्गामा भो, कसम हङ्गामा भो। जादु चलायो तिमीले, टुना चलायो तिमीले, बैसको सुगन्ध कुना कुना चलायो तिमीले। जादु चलायो तिमीले, टुना चलायो तिमीले, बैसको सुगन्ध कुना कुना चलायो तिमीले। मुर्दाले पनि एक फेर शिर उठायो रे, जब फुल बुट्टे चोलीको टुना चलायो तिमीले, जब फुल बुट्टे चोलीको टुना चलायो तिमीले, जब फुल बुट्टे चोलीको टुना चलायो तिमीले, जब फुल बुट्टे चोलीको टुना चलायो तिमीले। हङ्गामा भो कसम।
गीत त सिधै हङ्गामा भो पो आयो त एकदमै।
हामी त छक्कै पऱ्यौँ नि एकैचोटि होइन, पुरै ब्लास्टिङ
पुरा त्यो तोप आयो जस्तो आयो त है।
आयो आयो आयो
तोप आयो तर भाइ अलिकति सुरमा अलिकति भिजेर आएको भए मजा आउँथ्यो।
सुरमा पनि हङ्गामा गरिदिनु पर्यो,
सुरुमा। अनि टेक्निकमा पनि एकदमै फिस्लिरहनु भएको थियो।
अनि एउटा त्यो एउटा के घुम्ने एउटा टेक्निक रहेछ उहाँको, अलिक छुट्टै खालको।
आफ्नै रहेछ उहाँको।
ठिक छ, भाइलाई एकदमै शुभकामना छ। अब अर्को सुनौँ हामी।
गुराँस फुल्दा मनै घमाइलो, कोइली बोल्दा मनै रमाइलो, बसन्त मुस्काउँछ भमराले जिस्काउँछ भुनभुन गरेर, कम्मर भाँची नाचिदेऊ कि छुनमुन गरेर, कम्मर भाँची नाचिदेऊ छुनमुन गरेर। गुराँस फुल्दा मनै घमाइलो, कोइली बोल्दा मनै रमाइलो, बसन्त मुस्काउँछ भमराले जिस्काउँछ भुनभुन गरेर, कम्मर भाँची नाचिदेऊ कि छुनमुन गरेर, कम्मर भाँची नाचिदेऊ कि छुनमुन गरेर।
सो हाम्रो खिम माया थापाको गीत सुनेर मनमा भुनभुन गऱ्यो कि गरेन जजेसहरूको? अन्जु म्याम?
खिम नानुको त एकदम मलाई त स्ट्याचु गाएर बसे जस्तै लागेछ।
गुडिया जस्तै है।
कस्तो स्ट्याचु के उहाँ, पुरै त्यो हुन्छ नि हलचल पनि नगरिकन त्यो उहाँले सक्नु भएको भाव रे। हामी सक्दैन होला, केही हातको मुभमेन्ट हुन्छ, केही होइन फेसियल एक्सप्रेसनहरू हुन्छ, केही पनि छैन के, पुरै छक्कै लाग्यो मलाई।
गुडियालाई लगेर राखिदिए जस्तै ठ्याक्क।
हजुर,
She is very cute है, त्यो त हामी पनि अग्री।
She is very cute. अनि अर्को कुरा, यहाँलाई पनि आज धेरै क्युट देखाएको छ। यो ड्रेसले न्याय पूर्ण रूपमा पाएको महसुस गरेको छु मैले।
धन्यवाद। अब भने हामी ब्रेकतर्फ लागौँ त।
खोइ दारीवाले दारी काटेर आउनु परेन।
जहाँसम्म लाग्छ सन्जोगले चाहिँ हाम्रो राम सरको डिरेक्सनलाई एकदम सिरियसली लियो जस्तो लाग्यो, त्यही भएर हजुर सिरियसली नलिएको भए चाहिँ पक्का घर भाग्यो। सोलाई अगाडि बढाउनको निम्ति हामी लिन्छौँ एउटा छोटो ब्रेक र भेट्छौँ यो ब्रेकपछि।
नेपाल टेलिभिजन प्रस्तुत गर्दछ वाइवाई नेपाल स्टार। हामी नेपाली, हाम्रो आवाज।
Welcome back to YY Nepal Star, हामी नेपाली हाम्रो आवाज। अब कार्यक्रमलाई अगाडि बढाउनु पर्छ जस्तो लाग्छ मलाई। सन्जोग चाहिँ अझसम्म आइपुगेको छैन, के छ यहाँको विचार?
हुँदैन यस्तो, हुँदैन हुँदैन, घरिघरि ढाँट्न मिल्दैन।
हुँदैन?
हाम्रो अडियन्सले पनि हेरिरहनु भएको छ।
हजुर।
कमिटमेन्ट भनेको कमिटमेन्ट हो है। त्यसले गर्दाखेरि अब अघि पनि तपाईँ एक्लै आउनुभयो, फेरि एक्लै आउनु, यसरी मिल्दैन।
मलाई जहाँसम्म लाग्छ उहाँ आउनुहुन्छ, त्यस्तो कातर पनि होइन ल।
ओके, ल सन्जोगको नि एन्ट्री भयो।
मास्क लगाएर के हो, किन हो,
होइन, सन्जोगको आँखा हेरेर लाग्दैन उसले कमिटमेन्ट पुरै पुरा गरेर आइसके जस्तो फिल भएको छ मलाई चाहिँ।
मलाई पनि त्यस्तो लाग्यो, यता यतातिर देखि साँच्चीको काटे हो, देखाइदिउँ ल, काउन्ट डाउन दिउँ।
के हो, के हो, के हो खै?
त्यो त के मास्कै ल्याएर त चलाउने होइन होला खोल्नु।
कृपया फुलपाती लिएर नमस्कार गरेर सुरु गर्ने हो कि?
ल काउन्ट डाउन दिउँ न त हामीहरू।
र रेडी, 1 2 3 go.
1 2 3 Go go.
Sanjog, Oh my God,
अरे बाप रे,
चस्मा लगाउनुहोस्।
तर होइन, हामीले भनेको कुरा कहिले पनि रङ चाहिँ जाँदैन। उसले दारी काटिसकेपछि हेर्नुहोस् त कति चार्म देखिरहेको छ फेसमा है।
तर साँच्चीकै ह्यान्डसम देख, मैले अघि नै भनेको थिएँ दारी भएर ह्यान्डसम भनेको थिएँ, जुङ्गा मात्रै हुँदा झन् ह्यान्डसम रहेछ।
तर एउटा कुरा भनौँ, तर ब्रदर
अब ल होइन, मैले एउटा कुरा,
है, we
राम्रो देखियो ल,
thank you
appreciate.
तर म पनि कता कता काटौँ जस्तो लाग्यो यार मलाई उसले दारी काटेर देखेर। म पनि इन्सपायर भइरहेको छु कि घाँटी काट भने कि दारी।
एउटा कुरा मलाई हाम्रो सन्जोगको एउटा गोप्य कुरा थाहा छ क्या।
आलोक सर, यति कुरा याद राख्नुहोस्, म एउटा यस्तो खुल्ला किताब हुँ, त्यो किताबभित्रको कुनै पनि पाना बन्द छैन।
पहिला कन्टेस्टेन्टहरूको गीत सुनौँ, त्यस पछाडि तपाईँको गोप्य कुरा म खोलिदिन्छु।
ठिक छ, भनेपछि अब आलोक सरको डिरेक्सनमा हामी लाग्छौँ हाम्रो अगाडि प्रतिस्पर्धीहरूतर्फ।
मान्छेलाई मान्छेले किन्ने कस्तो जमाना यो। भावनालाई चाहनालाई किन हो तराजुमा जोखिन्छ।
अडिसन राउन्डभन्दा धेरै राम्रो गाउनु भएको छ।
त्यो शब्द उच्चारणमा चाहिँ अलिकति ध्यान दिनुहोस् है अझै है।
यस, अब अर्को सुनौँ।
तिमीलाई देखेर हिमाल हाँसेको, तिम्रो गीत सुनेर मुनाल नाचेको, तिम्रो जोवनलाई हो देखेर पिरती गाँसेको, पिरती गाँसेको।
अर्को गीत सुन्नेछौँ।
तिमी तारे भिर म त लहरा, तिमीमै म लहराउँछु तिमी सहारा, तिमीमै म लहराउँछु तिमी सहारा, तिमी तारे भिर म त लहरा।
स्वर चाहिँ अलिकति एकदमै पातलो किसिमले आयो, स्केल पनि प्रभावकारी हुनसक्छ, तर स्केलको पनि ध्यान राख्नुहोस्। र बिचबिचमा गायब हुने खालको भइरहेछ, गायकीको पनहरू एकदमै कमजोर देखिरहेको छ, सुधार्नुहोला। तपाईँलाई शुभकामना हुन्छ। अर्को सुन्नेछौँ।
म बाँचेकै तिमीसँग माया लाउन हो, मर्ने पनि अर्को जुनी तिमीलाई पाउन हो। ज्योतिषीले भन्छ मेरो निधारमा तिम्रो नाम छैन, माया गर्ने मुटुले हो निधारले होइन। सुन, माया गर्ने मुटुले हो निधारले होइन।
गायकीमा चाहिँ अलिकति फिनिसिङ आउन सकेन, सो अलिकति त्यसलाई आउँदा दिनहरूमा बेटर गर्नुहोला। Thank you.
नरोधरा पियारी नरोधरा, लाहुर जाने रेलैले लान्छ सरर। आफ्नो ख्याल गर मेरो पिर नगर, आफ्नो ख्याल गर मेरो पिर नगर, लाहुर जाने रेलैले लान्छ सरर। नरोधरा मन दुखे पनि आँसु रोकी हाँस्नु तडपी तडपी भए पनि बाँच्नु पर्दो रहेछ, मर्न पनि गाह्रो रहेछ, बाँच्न झनै गाह्रो, मर्न पनि गाह्रो रहेछ, बाँच्न झनै गाह्रो। दुई दिनको जिन्दगीले अप्ठ्यारोमा पारो, नरोधर पियारी।
यो ल्यान्डिङ नोटहरूमा थ्रिलिङ जुन आइरहेछ यसले चाहिँ पछिसम्म गाह्रो गर्छ, त्यही कारणले यो चाहिँ राख्नु राम्रो होइन।
एकदमै
धर यस्तो टाइपको आवाजलाई एकदमै कमजोर मानिन्छ, त्यही कारणले तपाईँले त्यसलाई अलिक संयमता त्यो चाहिँ
होल्ड होल्ड सस्टेन।
सस्टेन।
सस्टेन चाहिँ एकदमै राम्रो। सस्टेन why अब अरू अरू चिजमा पनि तपाईँको केही कमजोरीहरू चाहिँ देखा परिरहेछ। सुर वाइज पनि फ्ल्याटनेसहरू ज्यादा रहेछ, गएको छैन।
हाईमा पनि त्यो प्रपरली त्यो हुन्छ नि घुमेर त्यो ठ्याक्क बसेको छैन। त्यही भएर मैले भने कि त्यो स्केल पनि होइन, आफ्नो स्केल के हो, किन अहिले त हामी लाइभमा छौँ, स्केल हामीले आफूले भन्न मिल्छ, ट्र्याकमा गएको होइन होइन।
त्यसो छ
जब यहाँले गीत जब छोड्नुहुन्छ तर त्यो सस्टेनलाई पनि ध्यान दिनुपर्छ। कहिलेकाहीँ गीत कट टु कट हुन्छ, कहिलेकाहीँ हामीले त्यो एउटा फ्रेमभित्र बसेर त्यो फ्रेममै सक्नुपर्छ एउटा भाषा अनुसार।
कम्पोजको त्यो वाइज होइन,
त्यो कारणले गर्दाखेरि अर्को कुरा गीत यति मिठो स्वर छ यहाँको, तर गीत छनौट गर्दाखेरि मेरो स्वरलाई यो गीत सुट गर्छ कि गर्दैन, ती कुराहरू पनि ख्याल गर्नुपर्ने हुन्छ।
साउन्ड।
कमेन्ट गरिसकेका छौँ, यहाँले सुधार्नुहोला।
अब हामी अर्को गीत सुन्नेछौँ। Thank you.
कसरी म भुले, केमा म भुले, कसरी म भुले, केमा म भुले। तिम्रो ओठमा, तिम्रो मुस्कानमा, तिम्रो ओठमा, तिम्रो मुस्कानमा, आँखा बाँकी भाकामा, कसरी म भुले, केमा म भुले। पानीभित्र डुबी बस्छ चन्द्रमाको छाया, पानीभित्र डुबी बस्छ चन्द्रमाको छाया, सपनाभित्र मन भुल्छ मनभित्र माया, तिम्रो रूपमा कि रङ्गमा केमा म भुले, कसरी म भुले, केमा म भुले।
जब यहाँले गाह्रो गीत छान्नुहुन्छ त्यसमा सुर, ताल र शब्द उच्चारणको पनि एकदम आफ्नो अहम भूमिका हुन्छ र यी तिनवटा चिजहरूलाई ख्याल गरेर गाह्रो गीतलाई चाहिँ निभाउनु पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि म यहाँको उज्जवल भविष्यको कामना गर्छु। सफल, wish you all the best. अब हामी नेक्स्ट गीत सुन्नेछौँ। Thank you.
फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा, कहिले भेट होला राजे यो जिन्दगानीमा।
फ्ल्याटनेस ज्यादा छ, हाई पिचमा जाँदै गएन, साह्रै दुःख लाग्यो। तर क्लास जोइन गर्नुहोस् है नानु।
हिँड्दा हिँड्दै दो बाटोमा तिमी त कहाँ हराइदियौ, म भने चाहिँ अल्मलेर तिमीलाई त्यही पर्खिरहे। हिँड्दा हिँड्दै दो बाटोमा तिमी त कहाँ हराइदियौ, म भने चाहिँ अल्मलेर तिमीलाई त्यही पर्खिरहे। तिमीले मलाई सोद्धा पनि सोधेनौ, तिमीले मलाई कहिले पनि खोजेनौ। तिमीले मलाई सोद्धा पनि सोधेनौ, तिमीले मलाई कहिले पनि खोजेनौ। अब त आस पनि मरिसक्यो, रहरहरू मुटुबाट हटिसक्यो।
एड्रिन प्रधानको गीत छ नि यो, होइन? अब यो रामकृष्ण ढकालजीको स्वरमा कस्तो सुनिन्छ भन्ने मलाई लाग्थ्यो क्या, तर आज एड्रिन प्रधानको गीत उहाँले गाउँदाखेरि चाहिँ त्यस्तै सुनिन्छ जस्तो लाग्यो क्या मलाई चाहिँ।
मखमली पछ्यौरीले सानो मुहारै छोपेको, लाग्दछ बादलो भित्र जुनै हो कि लुकेको। जुन मलाई भन्छौ भने हजुर, उज्यालो तिमी मेरो।
भर्खर भएको कन्टेस्टेन्टलाई के भन्न चाहनुहुन्छ अन्जु म्याम?
यहाँहरूको जोडीलाई चाहिँ फेरि पनि एकदम धेरै सल्युट छ होइन, आज साह्रै सुहाएको छ है, म त्यो भन्न चाहन्छु है। र तपाईँले दिएको त्याग बलिदान यसको पनि साह्रै कदर भएको छ।
त्रिमूर्तिलाई साक्षी राखेर मैले गएको हप्ता एउटा जुन प्रतिबद्धता जनाएको थिएँ त्यो मैले आज पुरा गरेको छु। यसले थाहा हुन्छ कि म कति प्रतिबद्ध छु भनेर।
आज्ञाकारीलाई त केटीहरूले मन पराउँछ नि त, होइन?
यो कुरा सबै दर्शकहरूले सुन्दै गर्नुहोला।
र रह्यो कमेन्टको बारेमा चाहिँ हाम्रो कन्टेस्टेन्टको लागि फेरि पनि भन्छु, मेरो चाहिँ मन एकदम दुख्यो, किनकि उहाँहरूलाई हामीले जुन भरोसामा जुन विश्वासमा हामीले दोस्रो राउन्डमा ल्याएको थियौँ त्यो कुराहरू हामीले पाएको छैनौँ। त्यही हो, टोनमा चाहिँ अलिकति मिठासपन जस्तो देखियो, तर अरू अन्य कुराहरू सबै चाहिँ सिक्नुपर्ने कुराहरू देखियो।
अन्जु म्यामको कुरा त भइसक्यो निशा, त्यहाँ हेर न आलोक सर क्या गमक्क भएर बस्नु भएको छ, के के न सेक्रेट राखे जस्तो भनेर। अब उहाँको एक्सप्रेसनले झन् मलाई डर लाग्दैछ कि मेरो के निस्किँदैछ त्यस्तो।
यस्ता यस्ता सबुतहरू मसँग छ जुन चाहिँ म ब्रेकपछि खोल्नेछु।
लौ न, अब त हामी पनि एकदम एक्साइटेड छौँ।
म चाहिँ छैन, अब मलाई डर लागिरहेछ यहाँनिर।
अब संजोग डराउँदै गर्छ, तर तिम्रो गोप्य कुरा थाहा पाउनुको लागि चाहिँ हामी लिँदैछौँ एउटा छोटो ब्रेक।
नेपाल टेलिभिजन प्रस्तुत गर्दछ वाइवाई नेपाल स्टार। हामी नेपाली, हाम्रो आवाज।
Welcome back to YY Nepal Star, हामी नेपाली हाम्रो आवाज। यो ब्रेक हुन्जेलसम्म पनि एकदम नै आतुर भइरहेको थियो मनमा, के रहेछ गोप्य कुरा भनेर। आलोक सर,
म हाम्रो रामकृष्ण सरलाई सोध्न चाहन्छु, तपाईँको जीवनमा पनि धेरै गोप्य कुराहरू छन्, के छन् त्यस्तो गोप्य कुराहरू?
किन खोलौँ म?
किन खोलौँ म?
हामी कलाकारहरूको जीवन सार्वजनिक हुन्छ होइन, हाम्रो धेरै कुराहरू प्राय आफ्नो पर्सनल रहँदैन, सार्वजनिक हुन्छ, तर त्यो हुँदा हुँदै पनि केही कुराहरू आफ्नो पर्सनल पनि हुन्छ।
अन्जु म्यामको पनि धेरै कुराहरू गोप्य हुनसक्छ।
एउटा खुल्ला किताबमा तिमीले पनि पढे हुन्छ, एउटा खुल्ला, अब हेर्नुहोस्, अब यो खुल्ला किताब हो म भनेर बारम्बार भनिरहेको छु र मेरो गोप्य कुराहरू खासै छैन।
सन्जोग, मलाई के लागिरहेको छ भने नि, आलोक सरले चाहिँ तिमीलाई निशाना बनाएर तीर चाहिँ उतातिर फालिरहनु भएको छ क्या, गोप्य कुरा निकाल्नको लागि।
कति कुरा नभनेर नै मिठा मिठा मिठा
सही हो, मिठा मिठा
मिठा हुन्छन्।
हुन्छन्।
आलोक सरले मुड बनाउँदै गर्नुहुन्छ, त्यतिन्जेलसम्मको लागि सुनौ न त हाम्रो कन्टेस्टेन्टको गीत।
बरु त्यसो गर्दा चाहिँ ठिक होला है।
बेस्ट, हामी लाग्छौँ कन्टेस्टेन्टतर्फ।
पागलै भन जेसुकै भन, पागलै भन जेसुकै भन, जिन्दगी अब यस्तै होस्, जिन्दगी अब यस्तै होस्, जिन्दगी अब यस्तै होस्, जिन्दगी अब यस्तै होस्। सर्वस्व हारे यो ज्यानै छाडे, यस्तो धोका कसैलाई नपरोस्, कसैलाई नपरोस्। पागलै भन।
धेरै हदसम्म निभाउने कोसिस उहाँले गर्नुभएको छ, तर धेरै बेटरमेन्टको ठाउँहरू छ।
कोसिस जारी छ।
प्रोनाउन्सिएसन पनि याद गर्नुहोला, प्र्याक्टिस राम्रो चाहिँ जारी राख्नुहोला।
अर्को सुनौ।
श्रद्धाको फुल चढाइदिनु आएर लासमा, नपाए फुल भइगयो तिमी रोइदिनु आसमा। श्रद्धाको फुल चढाइदिनु आएर लासमा, नपाए फुल भइगयो तिमी रोइदिनु आसमा।
हो,
स्वर सम्राट नारायण गोपालज्यूको एउटा उत्कृष्ट गीत, कस्तो फरक फिल भयो। अनि अब सायद सङ्गीतको विद्यार्थी नै हुनुहुन्छ हाम्रो रूपेश भाइ, धेरै हदसम्म राम्रो निभाउनु भएको छ, तर अलिकति अझै मिठास तरिकाले गाउने प्रयास गर्नुहोला।
डेप्थ पनि छ आवाजमा, तर एकदम दौडिरहनु भएको छ उहाँ होइन। त्यो टेक्निकल्ली मात्रै उहाँले आफूले आफूलाई ढालिरहनु भएको छ। टेक्निकमा मात्रै ध्यान दिनु हुँदैन। मैले फेरि पनि भन्छु, फिल चाहिँ एउटै थोपा आएन।
12-13 वर्षमा मैले पहिलो आफ्नो गीत रेकर्ड गर्दाखेरि एउटा ट्राजेडी गीतबाट मेरो करियर सुरु भएको थियो। हाम्रो सुन्दर संसार थियो, लभै नपरेको बेलामा ट्राजेडी गीत गाइयो होइन, तर ट्राजेडी फिल त गर्नु पऱ्यो नि त। म उमेरमा सानो थिएँ होला, तर मैले त्यसलाई म के गीत गाइरहेको छु त्यो चाहिँ कलाकारको धर्म हो नि त। त्यसलाई त्यो
यो चाहिँ मेरो पनि अनुभूति छ कि मैले रेडियो नेपालमा गाउँदाखेरि त्यो टिनेजकै बेलामा पत्थर होइन मेरो मन तिमीसँग टाढा हुने, रोएको मनलाई आज बुझाउँ यस्ता यस्ता गीतहरू सम्झी सम्झी यो मायालाई चिठी लेख्दैछु। आधुनिक गीतहरू त्यो एकदमै भास्ट क्या, त्यस्तो गीतहरू मलाई बाबाले सिकाउनुहुन्थ्यो, तर त्यसलाई एकदमै न्याय दिने कोसिस गर्थेँ मैले। त्यही तपाईँले भन्नुभएको जस्तै त्यो कुराहरू थियो। त्यही कारणले एउटा सिङ्गर भएर उत्रिसके पछाडि चाहिँ न्याय चाहिँ गर्न कोसिस चाहिँ गर्नुपर्छ।
Music composer he is a creator, अनि सिङ्गर आफैमा एउटा डेकोरेटर हो। एउटा गायकले एउटा फिललाई पनि ध्यान दिनुपर्छ, त्यसको श्रृङ्गारलाई पनि ध्यान दिनुपर्छ, त्यो श्रुति नोटहरू, सानो सानो श्रुति नोटहरू त्यसलाई पनि ध्यान दियो भने त्यो गायकमा एउटा पर्फेक्सन आउन सक्छ भन्ने मलाई लाग्छ।
स्वरमा डेप्थ छ, एकदम राम्रो छ आवाज, क्षमतावान पनि हो, केही कुराहरू मिसिङ भएर बताएको है। हस्।
अब हामी अर्को गीत सुन्नेछौँ।
चौतारीमा बसेर रुन पाऊँ, मनको पीडा आँसुले धुन पाऊँ। गौँथलीको के घर के गाउँ, भो बारा, कर्मले ठगेपछि बिरानो भो घर। पिपलले पालुवा फेर्यो पुरानो भो बारा, कर्मले ठगेपछि बिरानो भो घर। दिन दशा वर वर हो, दिन दशा वर वर सँगी साथी पार।
मिठो लाग्यो, ओपन आवाज छ अनि शब्द उच्चारण पनि एकदमै क्लियर छ, शब्दको भाव पनि राम्रो छ, तर स्केल अलिकति हाई भएको हो कि जस्तो लाग्यो होइन।
भएकै हो।
अनि अर्को कुरा चाहिँ अझै त्यो फिल चाहिँ भित्र हृदयको त्यो आत्माको निचोड अझै पनि नआएको चाहिँ फिल भएको छ।
एउटा फ्रेज पहिला कम्प्लिट गरेपछि अनि अर्को फ्रेजमा जानुपर्छ नि, त्यो फ्रेजमा नै त्यहाँ गडबड भएको छ कि अलिकति, जस्तो तौतारीमा यस्तो कामहरू छ नि, बसेर रुन पाऊँ मनको पीडा आँसुले धुन पाऊँ, यो त्यो फिनिसिङ सिङ्गिङ हुन्छ नि।
स्याबास। एक स्केल अझै घटिदिएको भए यहाँले यो गीतलाई राम्रोसँग न्याय गर्न सक्नुहुन्थ्यो।
बिहानीको किरणसँगै ममताको ज्योति खोजिरहेछु, प्रतीक्षामा क्षितिज पारी बादलमा हेरिरहेछु। बिहानीको किरणसँगै ममताको ज्योति खोजिरहेछु, प्रतीक्षामा क्षितिज पारी बादलमा हेरिरहेछु। आशा त मनमा थियो तिमी नजिक छौ, महसुस गरे तिमी छैनौ। सोध्नु छ धेरै कुरा तिमी छोडी गयो, बाध्य भई पिरसही बाँचिरहे। मेरी आमा, मेरी आमा, मेरी आमा, तिमीलाई खोज्छु मेरी आमा, मेरी आमा, मेरी आमा, मेरी आमा, तिमीलाई खोज्छु मेरी आमा।
आनन्द लाग्यो मलाई चाहिँ। त्यो हुन्छ नि आमालाई त्यो साँच्चीकै पुकारे जस्तो त्यो फिल चाहिँ आएछ एकदम, अनि रेकर्ड सुने जस्तो पनि लाग्यो मलाई। राम्रो छ,
राम्रो छ, फिल गरेर गाउनु भएको छ, भोइसको टेक्स्चर पनि राम्रो लाग्यो अनि डेप्थ पनि छ भोइसमा।
राम्रो छ एकदम।
अर्को गीत सुन्नेछौँ।
तिम्रो नै माया लाउँदछ साइली सम्झन्छु छिन छिन, तिमीले माया नगरे पनि गर्छु म दिनदिन।
मैले यो गीत हाम्रो झलकमान गन्धर्वज्यूको गीत होइन दाइ?
हो नि,
एक्चुअली मैले उहाँले गाएको धेरै कम सुनेको छु यो गीत चाहिँ, तर कम्पिटिसनहरूमा चाहिँ मैले अब जज बस्दाखेरि पनि धेरै गीत यो सुनेँ। मलाई चाहिँ यो गीत सुनेको अहिलेसम्मकै बेस्ट सिङ्गिङ लाग्यो यो गीतको लागि चाहिँ। अघिदेखि हामीले जुन कुरा गरिरहेको थियौँ त्यो एउटा फिल्डमा डुब्ने कुरा, त्यो चाहिँ उहाँले त्यो डुबाउनु भयो अहिले चाहिँ।
हो, तर ओभरअल एकदम मिठो भएको छ। अनि त्यही हो, फिनिसिङ एकदमै टक्क जस्तो चाहिँ अलिकति अझै पनि किन राम्रो आवाजलाई चाहिँ अलिकति कस्न मन लाग्छ कि अझै भन्ने मात्रै।
कुरा सही छ म्याम।
नेक्स्ट सुनौ।
नआऊ जुन कोठामा राति मसँग लाडिन, कसैको भइसकेको मन सक्दैन बाँडिन। सुकेली राम्री सुकुमारी छौ तिमीमा छ जवानी, तर दिउँ कसरी कसैको नासो मैको निशानी। हुर्कन्न माया छातीमा रोपी मुस्कानले गोडेर, स्वर्गमै जाऊ मलाई यहाँ पछ्याउन छोडेर। नजिक सर्दै सर्दैन आऊ मसँग टाँसिन।
कस्तो मिठो गाउनुभएको भाइ उहाँले त, साँच्चीकै मिठो लाग्यो मलाई त।
त्यो
अब भन्छ चाहिँ हृदयमा आनन्द आइरहेछ है साँच्चीकै मलाई चाहिँ। कस्तो मिठो गाउनुभएको, यो फिनिसिङ कति राम्रो, नसके हुन्थ्यो जस्तो भइरहेको थियो,
नसकिए हुन्थ्यो जस्तो भएको थियो है। माणिक रत्न दाईको गीत हो यो। अनि हामीले पनि भनौँ न एकदमै सानो हुँदाखेरि सुनेको गीतहरू यिनीहरू होइन, तर अब कस्तो एउटा नयाँ ऊ लिएर आयो कि यो गीतले होइन, अनि धेरै राम्रो लाग्यो।
साँच्चीकै मिठो लाग्यो मलाई त। आहा, कस्तो मिठो, साँच्चीकै मिठो एकदम।
नआऊ जुन मसँग लाडिन जुन छ नि, त्यो लाडिएको पनलाई पनि प्रेजेन्ट गर्नुभएको छ क्या उहाँले। अब हामी अर्को सुन्नेछौँ, wish you all the best.
यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले, कसैलाई माया गर्नु एउटा भुल गरे मैले। यस्तो पनि हुँदो रहेछ, यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले, कसैलाई माया गर्नु एउटा भुल गरे मैले। यस्तो पनि।
सुरुमा अलिक कस्तो कस्तो लागेको थियो मलाई, पछि त यस्तो मिठो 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 गाउँदै जानुभयो।
तर क्यापेबल मान्छे हो, क्यापेबल आवाज छ।
कस्तो मजासँग डुब्नु भयो क्या, त्यो डुबाइ नै त्यो देखेरै म आनन्दको अनुभूत भयो।
र फतेमान दाई एउटा त्यस्तो सिङ्गर हो जुन डुब्नेमा चाहिँ उहाँ पनि त्यो लाइफ ज्याकेटै नलिकन हुन्छ नि समुद्रमै हम्फालिदिने के, पछि के हुन्छ थाहा छैन होइन, त त्यति डुब्ने सिङ्गर हो कि लाइक।
तर यो मदन बाबुले पनि राम्रै गर्ने कोसिस गर्नुभयो।
ए धेरै राम्रो गर्नु।
Wish you all the best Madan.
Next सुनौँ।
सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू, यो मन एक्लै गुनगुनाउँछ अतीतका ती धुनहरू, कति तडपे पर्खिरहे फर्की तिमी आएनौ, वेदनामा गीत कोरे फर्की तिमी आएनौ।
सुरलाई र टाइमिङलाई दुइटै कुराहरू तपाईँले ध्यान दिएको भए अझ सुनमा सुगन्ध हुन सक्थ्यो। तर पनि उहाँले जे प्रयास गर्नुभएको छ राम्रो गर्नुभएको छ। Wish you all the best. अब हामी अर्को सुन्नेछौँ।
हिरा काट्ने हिरैमा राखेर, दुःख काट्ने दुःखैमा हाँसेर, भन्न सजिलो धेरै सजिलो, कसले पो बुझ्छ र मनको पहिरो, दैव छोडेर, दैव छोडेर।
उहाँले स्केल धेरै तल झारेर गाउनुभएछ है।
हो,
द रे र र र र र र यति लोमा छ होइन।
यो स्केल चाहिँ नि प्रपरली भएन।
मलाई नै आफैलाई गाह्रो गाह्रो भएको, उहाँले गाउनुभएको, मैले सङ्गीत गरेको होइन, आफैलाई उकुस मुकुस भएको, कति एक स्केल मात्रै बढाइदिए भए पनि यो भाइले होइन हुन्थ्यो कि जस्तो लागिरहेको, तर लोमा
हुन्थ्यो कि भन्ने,
उपकार हुन्थ्यो, उपकार हुन्थ्यो कि टाइपको।
उपकार हुन्थ्यो कि।
जे भयो नि प्रेमजीलाई हाम्रो शुभकामना छ।
अब हामी अर्को गीत सुनौँ।
आलोक सर प्लिज अब गीतको कुरा नगरौँ, गीत पनि होइन केही पनि होइन, अब त्यो सेक्रेट कुरा के हो त्यो भनिदिनुहोस्, भनिदिइहाल्नुहोस्, सकिहाल्छ।
अब हामी ब्रेकमा जान्छौँ, त्यस पछाडि सेक्रेट कुरा तपाईँलाई खोलिदिइहाल्छु म।
किन मलाई यसरी तपाईँहरूले रोकिरहनु भएको छ?
अब संजोगको कुराकानी चल्दै गर्छ, त्यतिन्जेलसम्मको लागि हामी लिन्छौँ एउटा छोटो ब्रेक।
नेपाल टेलिभिजन प्रस्तुत गर्दछ वाइवाई नेपाल स्टार। हामी नेपाली, हाम्रो आवाज।
Welcome back to YY Nepal Star, हामी नेपाली हाम्रो आवाज। र
अबको कुरा छोड, अब आलोक सरतर्फ लागौँ।
पक्का होइन त डाइरेक्टर साहब, देखाइदिनुहोस्।
ल हेरौँ त।
सम्पूर्णमा नमस्कार। सन्जोग बस्याल र म एक अर्कालाई धेरै माया गर्थ्यौँ र हामी एक अर्का बीच हाम्रो एउटा राम्रो सम्बन्ध थियो र उहाँले सधैँ मलाई म्यासेज गरिरहनुहुन्थ्यो, म तिम्रै लागि हो, म तिमी बिना बाँच्न सक्दिनँ, म तिम्रै लागि हो भनेर यस्ता खालका थुप्रै म्यासेजहरू गरिरहनुहुन्थ्यो, कल गरिरहनुहुन्थ्यो। वाइवाई नेपाल स्टारको होस्ट भइसके पछाडि उहाँले मलाई चटक्कै बिर्सिनु भयो। त्यो निशासँग एकदमै जिस्किरहेको देख्छु, तर उहाँले मेरो कहिले कल म्यासेज रिप्लाई केही पनि गर्नुहुन्न, भेट्नु पनि हुन्न। यो भिडियो सन्जोगले हेऱ्यो भने र कसैले सन्जोगसम्म पुर्याइदिनु हुन अनुरोध गर्दछु। बाँकी जिन्दगी म उहाँसँगै बिताउन चाहन्छु र यो भिडियो हेरिसके पछाडि पनि यदि मलाई सन्जोगले वास्ता गरेन भने, मलाई भेटेन भने, 7 दिनभित्र कार्यक्रमको स्थानबाट मैले उठाउन सकिनँ भने म पनि जमदार माइलाको नातिनी होइन, बुझ्नुभयो?
ल
मेरो होइन, यो के हो खास ग्रान्ड डिजाइन यहाँ के भइरहेछ?
यति ठुलो गोप्य कुरा
संजोगको माया चाहिँ लाग्यो मलाई। नेपाल स्टार आउनु अगाडि चाहिँ उहाँसँग तपाईँको चाहिँ अफेयर रहेछ होइन, तर ठिकै हो तपाईँले अहिले गरेको। निशा जस्तो मान्छे अगाडि हुँदाखेरि अब त्यो किन खोज्नु पर्यो, ठिकै छ, ठिकै छ, मलाई त ठिकै लाग्यो।
यो एउटा आलोक सरले एउटा यस्तो सेक्रेट देखाइदिनु भयो मलाई, जो मेरो जीवनमा मैले आफैले थाहै छैन।
कुरा हुन्छ अलि ठुलै मान्छेको होइन। आज दारीको पनि कुरा संजोगकै छ, नारीको पनि कुरा संजोगकै छ, यहाँभन्दा के चाहियो?
उहाँले त आफ्नो पुरै जीवन तिम्रो लागि समर्पण गरिसक्नु भएको रहेछ, पुरै सँगै।
सँगै बाँच्छु रे, 7 दिनमा उठाएर लान्छु रे।
यस्तो राम्रो भिडियो मेसेज पायो, अब यसको चर्चा त हामी ब्याक स्टेजमा पनि गरौँला। अहिलेको लागि भने चाहिँ
के चर्चा गर्ने छ, के चर्चा गर्ने कुरा गर्दैछु तिमी? अब
सन्जोग एकदम आवेशमा आइरहेको छ, उसलाई एकदम फिल्टर गर्न एकछिन टाइम लाग्छ। त्यतिन्जेलसम्म चाहिँ हामी अगाडि बढ्दै अरू प्रतिस्पर्धीहरूको गीत हेर्छौँ।
मुसु मुसु हाँसी देऊ न लै लै, मुसु मुसु हाँसी देऊ, मुसु मुसु हाँसी देऊ न लै लै, मुसु मुसु हाँसी देऊ, यो मायालाई मारिदेऊ या हृदय छेडिदेऊ, यो मायालाई मारिदेऊ या हृदय छेडिदेऊ, मुसु मुसु हाँसी देऊ न लै लै, मुसु मुसु हाँसी देऊ।
सुजाता, राम्रो गीत प्रस्तुत गर्नुभयो, त्यसको लागि धेरै धन्यवाद। तर यहाँले सुधार्नुपर्ने धेरै कुराहरू छ, सुरमा बग्न सक्नु भएन, तर गायकी यहाँको ठिकै छ। अब हामी अर्को गीत सुन्नेछौँ।
कुनै दिन पहाडमा वस्तु हेर्न गएको, संजोगले हामी दुईको भेट त्यहाँ भएको। कुनै दिन पहाडमा वस्तु हेर्न गएको, संजोगले हामी दुईको
अलिक स्लो नै छ यो, दादरामै भए पनि। न न नि र र र र र वस्तु हेर्न गएको।
उहाँको त्यो लो अक्टेभमा चाहिँ अलिकति प्रब्लम रहेछ जस्तो छ है। लोमा अलिकति उहाँलाई मुस्किल भएर देखिरहेको थियो। स्वर अलिक पातलो भइरहेछ, अलिक रियाजलाई दमदार तरिकाले लानुहोस्।
Wish you all the best. सिक्नुहोस्, भविष्य एकदम राम्रो छ सङ्गीतमा। अब हामी अर्को गीत सुन्छौँ।
चाहना मनमा उडाइ ल्यायो कि आवारा मौसमले, यो मनको कुरा चढे आँखैमा बुझ्लान् करैले, यो पल पलको आवाज हो टिक्दैनन् कोही यहाँ। उडायो हावाले यो मन, उडायो हावाले, उडायो हावाले यो मन, उडायो हावाले। हो हो हो।
रोज भाइ, तपाईँको गायकीमा एक खालको मिठास चाहिँ नि पक्कै पनि छ, लाइटली मजाले गाउनुहुन्छ, तर अझै तपाईँको लाइक स्ट्रेन्थ भोइसको चाहिँ एउटा पावर चाहिँ तपाईँले अलिक बढाउनु पर्ने देखिन्छ।
नशामा लडखडाएको हाल यो, नशामा हो लडखडाएको हाल यो, तिमीले थाम्यौ मेरो चाल यो, तिमीले थाम्यौ मेरो चाल यो, नशामा लडखडाएको हाल यो। हेर्दा हेर्दै तिमीलाई आज मनमा राख्ने स्वार्थ जाग्यो, हेर्दा हेर्दै तिमीलाई आज मनमा राख्ने स्वार्थ जाग्यो।
एकदम बोल्ड आवाज अनि युनिक के है, उहाँको आवाजमा चाहिँ नयाँपन छ। अनि अर्को कुरा चाहिँ उहाँको टेक्निक सँगसँगै अदा होइन, अनि हात पुरै त्यो हातले त्यो टाइमिङको पार्टहरू पुरा दिइरहेको थियो, अनि एक्सप्रेसनहरू
अधा
भव्य डुबेर गाइदिनु भयो।
राम्रो राम्रो गजब,
त्यो फेरि गला जहाँ जहाँ गयो त्यो उहाँको हातले पनि त्यो भन्ने के यहाँ यहाँ गइरहेछ, यस्तो यस्तो भइरहेछ।
ठ्याक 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 स्टेप बाई स्टेपका कुराहरू राम्रो छ, तर युनिक पनि छ।
टेलिभिजन रियालिटी सोमा यो चिज पनि काम लाग्छ र अहिलेको समयमा पर्फर्मेन्सको एउटा छुट्टै भ्यालु छ, त्यो हिसाबले राम्रो गर्नुभयो।
देशले रगत मागे मलाई बलि चढाऊ, रुँदिनन् मेरी आमा उनी पालीकी छोरी, रुँदिनन् मेरी आमा उनी पालीकी छोरी। देशले रगत मागे। बुढेसकालका लाठी देश यज्ञभित्र होमी, मेरी बुढी आमा गोठमै
अर्जुन भाइ, यो साह्रै नै एउटा सबैको हृदयमा बसेको गीत गाउनुभयो गोपाल योन्जनज्यूको। यो गीतका कणकणहरू सबैलाई थाहा छ, हामीलाई पनि स्वाभाविक रूपमा थाहा छ। अर्जुन भाइको लो पार्ट एकदम राम्रो लाग्यो होइन, अनि केही ठाउँको टेक्निकहरू यति राम्रो लिनुभयो।
हो,
तर उहाँको एउटा कमजोरी चाहिँ एउटा नोट सिद्धिएपछि जुन अर्को नोट उठाउने बेला हुन्छ, द र र होइन, तर रि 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 र र र र द र रि रि र र द र र, यही हो नि त। तर उहाँले त त्यो अफ नोट लाउनु भयो नि त, तर यस्तो के नोट लाग्यो कि अर्कै।
फिनिसिङ चाहिँ अलिक नभएको हो कि
अत्यन्त राम्रो गाउने क्यापेसिटी भएको मान्छेभन्दा त्यसमा त कुनै पनि डाउट छैन, क्षमतावान मान्छे हो, किनभने मेहनतको अलिक कमी जस्तो लाग्यो मलाई।
क्षमतावान हो।
कहाँ कहाँ दुख्छ प्रिय तिमीलाई के बताऊँ, कहाँ कहाँ दुख्छ प्रिय तिमीलाई के बताऊँ, छाती खोली देखाऊ कि, छाती खोली देखाऊ कि मुटुभित्रै लुकाऊ, कहाँ कहाँ दुख्छ प्रिय तिमीलाई के बताऊँ।
गायकले जब सुरलाई अलिकति छोडिदियो भने त्यो सुरबाट अर्को सुर पक्रेर जानलाई अघि पनि यही कुरा निक्लेको थियो, त्यो अलिकति गाह्रो हुन्छ। सुरलाई पनि अलिकति ध्यान दिनुहोस्।
सप्तरङ्गी फुलै फुल्यो वनभेर पाखैमा, रूपको हिलो है झुल्यो हो सपनी लाखैमा, रूपको हिलो है झुल्यो हो सपनी लाखैमा। सप्तरङ्गी फुलै फुल्यो वनभेर पाखैमा, रूपको हिलो है झुल्यो हो सपनी लाखैमा, रूपको हिलो है झुल्यो हो सपनी लाखैमा।
यो गीत एकदमै इस्टाब्लिस गीत, हाम्रो शक्ति बल्लभ दाईको सङ्गीत रहेको गीत होइन। अनि अलिकति गायकीमा थोरै कमी कमजोरी रह्यो, अलि नोट्सहरू राम्रोसँग बसेन, अलिकति यहाँले अलिकति मेहनत गर्नुपर्छ आउँदा दिनहरूमा।
हुन्छ, अर्को सुनौँ।
तिमीलाई म के भनौँ, फुल भनौँ कि जुन भनौँ, फुल भनौँ कि जुन भनौँ, उपमा धेरै म के दियो तिमीलाई मन के मायालु भनौँ, तिमीलाई म के भनौँ। फुल फुलेको मौसममा यो साँझको शीतल वातावरणमा, फुल फुलेको मौसममा यो साँझको शीतल वातावरणमा।
भाइ साह्रै जिरे खोर्सानी हुनुहुँदो रहेछ है।
जिरे खुर्सानी नै हो।
है
पहिलाको राउन्डमा पनि उहाँले धमाकै मचाउनु भएको थियो होइन, र आज चाहिँ एक दुई ठाउँमा त्यो पोइन्टेड नै छ, त्यहाँ मिस्टेक भएको छ, तर पनि ओभरअल उहाँको गायकीको चाहिँ म प्रशंसक नै हो।
यो आफैमा पनि एकदमै टफ गीत छ अनि यो गीतलाई लिनु भनेको नै आफ्नो गला बनाउनु हो र उहाँले यो गीतलाई न्याय दिने भरपुर कोसिस गर्नुभएको छ।
यो एजमा उहाँले चाहिँ नि यतिको गाउनु चाहिँ अत्यन्तै ठुलो कुरा हो र
हो
त्यही त अघि मैले
एकदमै राम्रो पर्फर्मेन्स भाइ सुनिल, वेल डन, सुपर्ब।
उत्साहजनक छ।
अब हामी रिजल्टतिर जाने हो कि राम सर?
प्रतिस्पर्धामा उत्रिएपछि सबै प्रतिस्पर्धीको उत्सुकता हुने गर्छ नतिजामा। आज यो एपिसोडमा प्रस्तुत भएका प्रतिस्पर्धीहरूलाई सुनेर कस्तो नतिजा आउनेछ हामी पनि प्रतीक्षामा छौँ।
वाइवाई नेपाल स्टारको षडज राउन्डको अन्तिम श्रृङ्खलाको नतिजामा हामी आइसकेका छौँ।
र सम्भवतः हाम्रा निर्णायकहरूसँग रिजल्ट पनि आजको आइसकेको छ होला।
रिजल्ट हाम्रो म्याडमको हातमा छ। लास्ट विकभन्दा प्रतिस्पर्धी पनि धेरै हुनुहुन्थ्यो र एकदमै क्रिम कन्टेस्टेन्टहरू आजको एपिसोडमा चाहिँ समेटिनु भएको थियो। त्यसले गर्दाखेरि हामीलाई जज गर्न अलिकति गाह्रै पनि भएको हो साँच्चीकै, र त्यो सरसल्लाह हामी तिनजनाले गरेर यो निष्कर्ष आएको छ।
जतिजना आउनुभएको छ उहाँहरूलाई म हार्दिक बधाई, र जतिजना आज समावेश हुन सक्नु भएन, अर्को राउन्डको लागि जान सक्नु भएन र यही नै अन्त्य हो भनेर नसम्झिनुहोस्। हामीले धेरै उदाहरणहरू देखेका छौँ, एक ठाउँमा हार भयो भने अर्को ठाउँमा जित हुनसक्छ होइन।
क्या
त्यही कारणले गर्दाखेरि wish you all the best भन्न चाहन्छु सबैजनालाई।
एकदम ठिक।
यो नामहरू पढ्न जाँदाखेरि अब कति नाम छुटेकोमा चाहिँ निराश नहुनुहोस्। हामी तिनैजनाको तर्फबाट तपाईँहरूलाई सपोर्ट, माया, सद्भाव छ। हुन्छ, म नाम पढ्न गइरहेकी छु। बबी सुनार,
नशामा लडखडाएको हाल।
अर्जुन पुन मगर,
देशले रगत मागे।
सन्देश लामा,
बिहानीको किरणसँगै ममताको
सुनिल विश्वकर्मा,
तिमीलाई म के भनौँ।
मदन मगर,
यस्तो पनि हुँदो रहेछ जिन्दगीमा।
सञ्जय राणा मगर,
तिम्रो नै माया लाउँदछ साइली सम्झन्छु छिनछिन।
शिवम भण्डारी,
जुन कोठामा
सची खनाल,
तारीमा बसेर रुन
लक्ष्मण लिम्बू,
चाहे माया गर या माया नगर।
सरला विशी,
कहाँ कहाँ दुख्छ प्रेम।
तीर्थ श्रेष्ठ,
कुनै दिन पहाडमा वस्तु हेर्न गएको।
प्रकाश आले मगर,
तिमी जुन रहरले ममा फुल्न आयो।
रुपेश भण्डारी
श्रद्धाको फुल चढाइदिनु।
र कुर्बान अली। कङ्ग्रेचुलेसन्स।
उहाँहरूको नाम छनौट गरिदिनु भएकोमा यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद। र आजको लागि भने हामी बिदा माग्नुभन्दा अगाडि मेरो गेटअप चेन्ज गरिदिने हाम्रो आदरणीय राम सरलाई धेरै धेरै धन्यवाद। सायद तिमीलाई पनि सँगसँगै।
धन्यवाद।
पहिला उसलाई पछि मलाई, मैले एकदम जोर जबरजस्ती गरेँ नि त, तर रिजल्ट त राम्रो आयो नि।
एकदम राम्रो आछ, एकदम राम्रो, एकदम राम्रो आछ,
ठिक छ, ठिक छ नि?
या
एकदम।
ओके। सो अनि मेरो खतरा सेक्रेट देखाइदिनु भएकोमा आलोक सर तपाईँलाई पनि।
पर्दाफास गरिदियो।
पर्दाफास।
एनिवे, अब यो सबै कुरा हेरिसकेपछि एप्रिसिएट गरिदिनु हुने अन्जु म्याम तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
साह्रै राम्रो।
र सडज राउन्डबाट चाहिँ हामी बिदा माग्नु पर्दछ निशा।
त्यही त, अब यही सँगसँगै वाइवाई नेपाल स्टारको षडज राउन्डको हामी अन्त्यमा आइसकेका छौँ। अर्को हप्ता नयाँ एपिसोड र नयाँ राउन्डका साथ हामी आउनेछौँ। त्यतिन्जेलसम्मको लागि घर बस्नुहोस्, सुरक्षित बस्नुहोस् र हेर्दै रहनुहोला वाइवाई नेपाल स्टार। हामी नेपाली, हाम्रो आवाज।
देशका सातै प्रदेशमा सम्पन्न अडिसनबाट छानिएका 120 प्रतिस्पर्धीहरूमध्ये 117 जनाले यो दोस्रो राउन्ड सडजमा आफ्नो सहभागिता जनाएका थिए।
विभिन्न प्राविधिक कारणले बाँकी 3 जनाले भने यो राउन्डमा आफू सहभागी हुन पाएनन्। जो जसले सहभागिता जनाए ती मध्येबाट हाम्रा निर्णायकहरूको मार्ककै आधारमा वाइवाई नेपाल स्टारले प्राप्त गरेको छ अर्को राउन्डका लागि 48 प्रतिस्पर्धीहरू, जसलाई अझ परिष्कृत रूपमा हेर्न र सुन्नका लागि हामीले प्रतीक्षा गर्नै पर्ने हुन्छ अर्को एपिसोडको लागि। त्यसैले नछुटाई हेर्नुहोला नेपाल टेलिभिजनको प्रस्तुति वाइवाई नेपाल स्टार, हामी नेपाली, हाम्रो आवाज।
षडज राउन्ड पार गरी ऋषभ राउन्डको लागि तयारी गर्दैछु। आदरणीय जजहरूले मलाई सिलेक्ट गर्नुभएको छ र ऋषभ राउन्डको लागि एकदमै आफ्नो तर्फबाट एकदम सक्दो प्रयास गरेको छु।
षडज राउन्ड पार गर्न म सफल भएको छु। हजुरहरूको साथ र माया यतिकै रहिरहोस् र आगामी दिनहरूमा अझै उत्कृष्ट प्रस्तुति लिएर प्रस्तुत हुनेछु।
नेपाल स्टारको षडज राउन्डबाट मलाई छनौट गर्नुभएकोमा नेपाल स्टार परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सिलेक्ट गरिदिनु भएकोमा आदरणीय जजहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अर्को राउन्डको लागि छनौट गर्नुभएकोमा आदरणीय जजहरू र सम्पूर्ण नेपाल स्टारको टिमलाई हृदयदेखि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
षडज राउन्ड पार गरेर म नेक्स्ट राउन्डको लागि सेलेक्ट भएकी छु र त्यसको लागि म सम्पूर्ण नेपाल स्टारको टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नेपाल टेलिभिजन प्रस्तुत गर्दछ YY Nepal star.
Title sponsor YY बनाऊ आदर्श नागरिक, powered by Bridge Cement, Experts Choice, banking partner Siddhartha Bank, सम्बन्ध सधैँभरिलाई, life insurance partner Reliance Life Insurance, खुलेर जिउँ, रेड कार्पेट पार्टनर यति कार्पेट, हाम्रो संस्कृति, food partner Harpal rich rice, हरेक गृहिणीको number 1 choice, refreshment partner Pepsi, हर घुटमा swag, non life insurance partner Siddhartha Insurance, रहौ निस्फिक्री, digital partner Key Digital, radio partner Himalaya FM network, marketed by Key Advertising.
हामी नेपाली, हाम्रो आवाज।